हेलो, गुड मर्निङ, नमस्ते। आज पनि दिन त हेर्नुहोस् न, आमामामा, पुरा यस्तो ड्याम्मै बादल आइरहेको जस्तो, पानी पनि सिमसिम सिमसिम पर्दैछ। पानी पर्दैछ, यता बस्नुपर्छ। यस्तो चिसो, कस्तो चिसो अन्त, आमामामा। छत्तेरिका। चिसो चाहिँ साह्रै चिसो यस्तै छ यता गान्तोकको त। गान्तोकको हालत यस्तो छ। म उँधो झर्नु पर्यो, साह्रो चिसो भयो। ल। कस्तो चिसो न चिसो त। यो लामा, गुड मर्निङ।
Good morning.
ल त, अब चिया खाइदिउँ त। चिसो, आमामा, खिरखिर पनि गर्नु, साह्रो चिसो। ल त, अब चिया खानु पर्यो। ठन्डा त्यस्तै छ आज, खै। हवस् त, लिएँ। ठन्डा चाहिँ सकेन। चिया खाँदैन बिस्कुट? ल त, अब खाइहाल्नु पर्यो, चिया खाइहाल्नु पर्यो। हेर्दै गर्नु होला मेरो भिडियो। अब खै ठन्डामा बाहिर जानु पनि सक्दैन। यत्तिकै अब। हस् त भाइ। र यो माछा चाहिँ एकदम नागा स्टाइलमा यो धनियाँ गरेको छु। यहाँ चाहिँ यस्तो प्याज, खोर्सानी, लसुन, अदुवाहरू यिनीहरू सबै हालेर एकदम बोइल गरेर अलिक पाकेपछि त्यहाँ माछा हालेर त्यहाँदेखि सुप खानुपर्छ। आज चाहिँ एकदम प्लेनमा, एकदम मसलाहरू नहाली बनाएको आज चाहिँ। त्यही आज। ल, यो साग पनि भुटेको अब। एकदम प्लेन पाराले। ल, रामबारहरू पनि हालिदिएँ अब। ल त, साग पनि अब फ्राई हुन्छ अब। माछा त मजाले हुँदैछ अब। सुप यसको पुरा। ल त। आज फिस सुप, एकदम फिस सुप। आज चाहिँ एकदम फिस सुप। माछा हालेको छैन, माछा पुरै छ त। आज चाहिँ माछा सुपसँग एकदम सागको यो। हस् त। मैले खोर्सानी छैन होला नि।
यहाँनिर के के अचार छ?
डल्ले खोर्सानी।
यहाँबाट
लप्ची पकाउँदो रहेछ।
लप्चीको?
ए,
यो त फेरि होला नि।
हो
यो त यसको होइन होला है।
लप्सीकै हो, लप्सीकै हो त्यो, त्यहाँ दाना रहेछ नि।
ए हो रहेछ त।
यो टुसाको होला। टेस्टी भएछ है।
कुन चाहिँ माछा?
त्यो जिरा मसला नहालेको नि मैले, एकदम सादा बनाएको चाहिँ मस्त छ। यो पनि राम्रो
होइन, अघि त्यो उयो गर्नु कस्तो पानी बन्द गरेर गर्नु ल भने पानी गएको गएको के
होइन, बाबा भएछ भने नि त।
भरेको छैन, कहाँ खाली थियो,
को भरेको थिएन, पानी गएको गएको थियो त्यहाँदेखि।
पानी जाँदै थियो बाबा, खाली थियो भन्छ।
अन्त म त्यही त मलाई याद छ नि टक्कै कति टाइम लाग्छ।
भएको छैन भन्यो नि बाबाले।
कति हिजो अस्ति दुई दिन भयो नचलाएको हामीले मसिन होइन।
तल एक स्टेप मात्रै, तल एक स्टेप मात्रै थियो।
अस्ति मैले चलाएँ, हिजो अस्तिको दिन चलाएको, तपाईँले बन्द पो गरिदिइहालेछ मसिन त। माथि यता बत्ती पनि मारिदिइहालेछ, के छोडिदियो भनेको। बिहान सेलाप हुँदाखेरि चाहिँ अन गर्छु नि त म एकछिन बिचमा, अन्त बन्द गरिदिइहाल्दैछ फेरि हो कतिखेर, अनि म छोडिदिएँ।
बिहान खोल्यो भने ठिक्क हुन्छ नि। ए, तल बत्तीमा यो बत्ती चाहिँ कुनै किन यहाँबाट कनेक्सन दिँदा
अँ, बत्ती मार्दैछ नि त।
ठिकै थियो त्यो। जाडो तिमीलाई मलाई मात्रै जाडो लाग्यो कि तिमीलाई पनि लाग्दैछ जाडो?
लाग्दैन हामीलाई।
लाग्दैछ।
पुरा यहाँनिर त कस्तो जाडो भइसक्यो।
ज्वरो भित्र पुरा ज्वरो उयो भएको जस्तै।
यो के हाल्यो र?
मुला होला,
मुला पनि हाल्यो, के हाल्यो?
मुला बैगुन होला।
मिठो भएछ सुप।
बहिनीलाई लग्यो ल।
भात खाने हो। अन्त भइहाल्छ।
कति यति भात हाल्यो भने बेसी भएको सानो थियो कि माछा खाने।
अँ, म त सुपै खान्छु। सुप चाहिँ मिठो रहेछ।
सुप हालेको छैन, हाल्यो म बेसी भयो।
डल्लै डल्लै।
पकाउने भाँडा सानो भयो, माछा बेसी भयो, सुप भात।
अहिले त त्यहाँदेखि बेसी सुप त फेरि हुँदैन नि, फेरि त्यहाँदेखि पनि हुन्छ नि।
टाउको मात्रै सुप पनि त मिठो हुन्छ होइन, यस्तो माछा किन खानु, त्यो सुप मात्रै टाउको।
यसो सादा पानी बनाएर
अँ, टाउको मात्रैको।
टाउको पनि हालेको छ नि, पापाले टाउको त खाएको।
अँ, होइन, यो अरूहरू पनि रहेछ नि त, टाउको मात्रैको राम्रो। मसला भएकोहरूले यही ठिक रहेछ।
सादा
सुप पनि मिठो। हेलो।
Video call.
अँ ए।
गुड मर्निङै होला उहाँको के आफ्टरनुन भइसकेछ नि। हेलो, सुतिराख्नु भएको क्या हो? ठिकै होला माको, ठिकै हुनुहुन्छ? तपाईँ पुरा गरम भयो होला, गन्जीमा रहेछ नि। ए हो, ए
पापा पनि छ त, भात खाँदैछ हामी।
जाडो भएर मासु सुप खानु।
माछाको सुप खाएको।
जाडो ज्यादा भएर।
त्यहाँ त पुरा चिसो छ। म त अछानमा बसिरहेको।
अँ, माछा जाडो ज्यादा माछा बनाएछ सुप। अहिले फोन गर्छु ल, खाना खाइहाल्छु। ए, यो त लप्सी हो है। हो त।
त्यति भन्यो भने
अनि यता चाहिँ प्लम लेखिरहेछ नि त यहाँ त।
आलु पनि लेख्छ होला।
लप्सी पनि लेखेको छ त अगाडि।
अँ, लप्सी पिकल अरे कि प्लम लेखिरहेछ, हिमालयको प्लम। 24 best before 6 month. कुन दिन रहेछ? 24 वर्ष, 24 वर्ष। Best before 24 वर्षको ए।
हड्डी चाहिँ
भात त्यस्तो छोड्छ कि खै, यहीँ राख्नुहुन्छ हौ।
सकेन।
अब कहाँ राख्नु हुन्छ?
पुरो माछाले अलिक उयो भयो नि, माटो भयो नि।
त्यही अन्त भात आफै हेरेर हालेर जति खान सक्छ।
बुफे गर्नु नि अब।
बुफे त के अन्त त्यो सँगै हाल भनेको नि दिँदैन नि त। त्यो छोड्यो भने
भात त मैले हालेको होइन, आफै हालिदिएको होइन।
अन्त बेसी भयो भने खनाउनु पर्छ नि।
त्यो त म आफैले हालेँ, आफै खाएँ।
फ्याँक्नु पनि लाग्छ हो। चामल पनि।
ल त।
प्लास्टिकमा पनि पाउँदैन होला।
किन?
भातै राख्नु।
अब यसले अब
गाडी नकुदेर हिँडेको?
गाडी नकुदेर तेल छैन।
यो अफ गरिदिउँ।
ल त, खाना पनि खायो अब।